नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी नेतृत्वको सरकार गठन भएको करिब 9 महिनापछि सरकार विस्तारको तयारी सुरु भएको छ। विस्तार हुन बाँकी रहेका मन्त्रालय मन्त्री नहुँदा प्रदेशका काममा पनि असर पर्दै आएको थियो। अब विस्तारसँगै कामकाजमा पनि सहजता आउनेछ। आजको समाचारमा लुम्बिनी सरकार विस्तारको सुरसार, बालबालिकालाई निमोनियाबाट जोगाउन स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई दिएको निर्देशन र मातृ मृत्युदर घटाउन लुम्बिनी प्रदेश सरकारले गरेको प्रयास लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी सुरु। काङ्ग्रेसबाट एक र माओवादीबाट एकजना मन्त्री थप गरिँदै। लुम्बिनी प्रदेशमा मातृ मृत्युदर घटाउन र पोषण बढाउन एकीकृत योजना बनाइँदै योजनाले कुपोषणको समस्या कम गर्न सहयोग गर्ने अपेक्षा। डोटीका किसानले काउलीको बजार मूल्य नपाउँदा निराश, उत्पादित काउली बारीमै कुहिने अवस्थामा लागत मूल्यको व्यवस्था गरिदिन किसानको माग। चेक गणतन्त्रको राजधानी प्रागको चार्ल्स विश्वविद्यालयमा गोली प्रहारबाट 14 जनाको हत्या, 25 जना भन्दा धेरै घाइते, घटनाको थप अनुसन्धान जारी। र पोखरा थन्डर शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिगको क्वालिफायरमा प्रवेश। धनगढीले क्वालिफायर खेल्न अरू खेलको नतिजा कुर्नुपर्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी सुरु भएको छ। मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले 2 जना मन्त्री थप गर्ने तयारी रहनु भएको छ। 3वटा मन्त्रालय खाली रहे पनि एउटा मन्त्रालय आफैले राखेर बाँकी 2वटा मन्त्रालयका मन्त्री थप गर्ने योजना बनाइएको छ। नेपाली काङ्ग्रेसबाट एक र माओवादीबाट एकजना गरी 2 जना मन्त्री थप गर्ने तयारी रहेको छ। काङ्ग्रेसबाट पाल्पाका वीरबहादुर राणा र माओवादीबाट बाँकीकी कृष्णा केसीलाई मन्त्री बनाउन थालेको स्रोतले जनाएको छ। केसीलाई खानेपानी, ग्रामीण तथा सहरी विकास, राणालाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। हाललाई मुख्यमन्त्री चौधरीले उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय आफूसँगै राख्ने योजना बनाउनु भएको छ। गत वैशाख 14 गते एमाले र राप्रपा बाहेक 8 राजनैतिक दलको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सत्ता साझेदार दलहरूको बीचमा सहमति कायम नहुँदा सरकार बनेको झण्डै 9 महिनापछि पनि सरकारले पूर्णता पाउन सकेको छैन। चीनमा बालबालिकामा देखिएको कडा खालको निमोनिया नेपालमा पनि फैलन सक्ने सम्भावना भएकाले रोकथामका लागि तयारी अवस्थामा रहन सरकारले अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निमोनियाको रोकथाम र उपचारका लागि अस्पतालहरूलाई उच्च सतर्कता साथ तयारी अवस्थामा रहन भनिएको बताउनुभयो। उहाँका अनुसार रेस्पिरेटरी सिन्सिटियल भाइरस अर्थात् श्वास प्रश्वासमा असर गर्ने भाइरसले गर्दा चीनका बालबालिकामा कडा खालको निमोनिया देखिएको छ। कोरोना भाइरस जस्तै सर्ने डरले नेपालले यो रोगको उपचार र रोकथामका लागि सबै निकायलाई सचेत गराइसकेको उहाँले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा मातृ मृत्युदर घटाउन र पोषण बढाउन एकीकृत योजना बनाउन थालेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको मातृ मृत्युदर र कडा खालको कुपोषणको समस्या कम गर्न एकीकृत योजना बनाउन थालेको हो।
लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले मातृ मृत्युदर र कडा खालको कुपोषण कम गर्न एकीकृत योजना बनाउन थालेको छ। सरोकार राख्ने निकाय, विज्ञ तथा दात्री निकायहरूसँग योजना निर्माणको लागि छलफल र सुझाव सङ्कलन गरिएको छ। दिगो विकास लक्ष्यमा सन् 2030 सम्ममा बच्चा जन्म दिने 1 लाख जीवित आमामध्ये मृत्यु हुने आमाको सङ्ख्या 70मा झार्ने सङ्कल्प गरेको छ। तर राष्ट्रिय स्तरमा अहिले पनि 1 लाख जीवित आमामध्ये 151 जनाले ज्यान गुमाउनु पर्ने अवस्था छ भने लुम्बिनी प्रदेशमा यो सङ्ख्या बढेर 207 रहेको छ। मातृ मृत्युदरको अवस्था चिन्ताजनक देखिएपछि यो समस्या समाधान गर्न योजना निर्माणमा प्रदेश सरकार जुटेको स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले बताउनुभयो।
एउटा एकीकृत रोडम्याप मार्गदर्शन हामी चाहिँ बनाउँछौँ। त्यसमा हामीले मुख्य हाम्रा चुनौती रहेका यो मातृ मृत्युदर, नवजात शिशु मृत्युदर र पोषण सम्बन्धीको हामी एउटा रोडम्याप, एउटा मार्गचित्र बनाएर हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
प्रसुति सेवा र नवजात शिशुको स्याहार तथा उपचारको लागि लुम्बिनी प्रदेशमा कम्तीमा 2वटा छुट्टै अस्पताल आवश्यक पर्ने, यसका लागि सरकारले कार्यक्रममा समेट्न जरुरी रहेको सुझाव दिइएको छ। गर्भवती आमाको निगरानी, प्रसुति सेवा, जटिलताको अवस्था पहिचान, रेफर गरेर पठाउने, जटिल समस्या भएकाहरूको उपचारको लागि सघन उपचार कक्षको अभाव, दक्ष जनशक्तिको अभाव लगायतका समस्या समाधान गर्ने गरी योजना बनाउन सुझाव दिइएको हो।
कुपोषितलाई शीघ्र पत्ता लगाउने हो, औषधिबाट त्यसको उपचार गरेर र उसको खानपानमा परिवर्तन गरेर सुधार ल्याउने हो। कुपोषण नहुँदिनलाई त अरू निकाय जिम्मेवार छन्, होइन? त्यो पनि हामी यहाँ छलफल गर्छौँ।
छुट्टै खालको एउटा स्ट्राटेजिक प्लानिङ बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ यो क्षेत्रको मातृ तथा न्युनेटल मृत्यु दर साथसाथै यो जुन हाम्रो यहाँको चाहिँ न्युट्रिसनल स्ट्याटस चाहिँ रेज गर्न सकिन्छ अथवा बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
स्वास्थ्य सम्बन्धी देखिएका समस्या समाधान गर्न समुदाय स्तरमा जनचेतना अभिवृद्धिको अभियान चलाउन जरुरी देखिएको छ। लुम्बिनी प्रदेशको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको मातृ मृत्यु, बाल मृत्यु र शीघ्र कुपोषणको समस्या समाधान गर्न समुदाय स्तरमा जनचेतना अभिवृद्धिको अभियान चलाउन आवश्यक रहेको स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो।
प्राप्त भएको रेकर्डको आधारमा हामीले त्यो ठाउँ फोकस गरेर त्यहाँ केन्द्रित खालका कार्यक्रमहरू अब आगामी दिनमा हामीले तय गर्ने गरी हामीले आजको यो छलफल अगाडि बढाएका छौँ र यसबाट केही निष्कर्ष आउँछ। त्यो निष्कर्षको आधारमा आगामी दिनका रणनीतिहरू हामी बनाउँछौँ।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न एकीकृत योजनाको प्रभावकारी कार्यान्वयनमा भने ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेमा परिवार नियोजनको स्थायी बन्ध्याकरण सेवा लिने महिलाको तुलनामा पुरुषको संख्या न्यून रहेको पाइएको छ। नेपाल परिवार नियोजन संघ बाँके शाखा र जिल्ला स्वास्थ्य कार्यालय बाँकेद्वारा सञ्चालन गरेको 10वटा निशुल्क बन्ध्याकरण शिविरका 125 सेवाग्राही मध्येबाट 10 जना पुरुषले मात्र सेवा लिएका छन्।
बाँकेमा परिवार नियोजनको अस्थायी साधनको अधिक प्रयोगका कारण थायी बन्ध्याकरण सेवा लिने महिलाको तुलनामा पुरुषको संख्या न्यून रहेको पाइएको छ। नेपाल परिवार नियोजन संघ बाँके शाखा र जिल्ला स्वास्थ्य कार्यालय बाँकेद्वारा सञ्चालन गरेको 10वटा निशुल्क बन्ध्याकरण शिविरबाट 10 पुरुष र 115 महिला गरी 125 जनाले सेवा लिएको परिवार नियोजन संघ बाँकेका प्रबन्धक रश्मि श्रेष्ठले जानकारी दिनुभयो।
यो अस्थायी साधनहरूको प्रविधिहरू एकदम कम थियो र मानिसहरूले एकैचोटि बन्ध्याकरण गर्थे, तर अहिले धेरै अस्थायी साधनको बारेमा मानिसहरूलाई जानकारी पनि भइसकेको छ र मान्छेले चाहिँ अब महिनावारी हजुरको दैनिक अनि त्यसपछि 3 महिने हजुर 5 वर्ष यस्तो अस्थायी साधनहरू प्रयोग गरिरहेका छन्। त्यो पनि एउटा कारण हो। उहाँहरूलाई चाहिँ बढी चाहिँ अस्थायी साधनमा रुचि भएको कारणले गर्दाखेरि बन्ध्याकरण चाहिँ अलिक कम भएको हो।
परिवार नियोजनको अस्थायी साधनप्रतिको आकर्षण बढ्नु र थायी बन्ध्याकरण गर्न डराउने प्रवृत्तिका कारण थायी बन्ध्याकरण गर्नेको संख्या घटेको सङ्घका chief consultant surgeon doctor KN Joshi बताउनुहुन्छ।
यो डिपो जो लगाइरहेछ या ट्याब्लेटहरू जो खाइरहेछ त्यसले गर्दा चाहिँ उनीहरूलाई के भयो कि यसैले हाम्रो काम चलिरहेछ, किन अपरेसन गर्ने भनेर उसमा गएका छन्। तर त्यो फिलिङ उनीहरूको गलत हो, किनभने डिपो र ट्याब्लेट जो छ यो दुई बच्चाको बिचमा ग्यापको लागि हो मात्रै। अदरवाइज के हो भने त्यो बच्चाको नम्बर अफ the children पुगिसकेपछि उनीहरूले पर्मानेन्ट अपरेसन गराउनुपर्छ, किनभने ट्याब्लेटको र डिपोको आफ्नो नोक्सानहरू पनि छ।
शिविरमा सेवा लिन आएका सेवाग्राहीले सन्तानको रहर पुगेपछि थायी बन्ध्याकरण गर्न आएको प्रतिक्रिया दिनुभएको छ।
3 बच्चा हैं, हमारे थई करावे आए हैं।
बाँकेका सबै पालिकामा सन्तानको रहर पुगेकाहरूका लागि लक्षित गरी सञ्चालन गरेको शिविरबाट 125 जनाले थायी बन्ध्याकरण सेवा लिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका परिवार नियोजन फोकल पर्सन देवनारायण उपाध्यायले जानकारी दिनुभयो।
शिविर रहने स्थान र अन्य स्वास्थ्य संस्थाहरूमा गई स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू घर घरमा गएर सन्तानको रहर कस कसको पुगिसकेको छ उहाँहरूलाई छनौट गरेर ल्याउनुहुन्छ। हामीले 10वटा क्याम्प सञ्चालन गऱ्यौँ। हामीलाई नेपाल सरकारले दिएको लक्ष्य 160 जनाको थियो। हालसम्म हामीले 123 जनालाई सफलतापूर्वक अपरेसन गरिसकेका छौँ र अब आज दिनभरि नै अन्य केही सङ्ख्या पनि थप हुन्छ। हामी हाम्रो लक्ष्यको नजिक नजिक पुगेका छौँ।
अस्थायी साधनको प्रयोग दुई सन्तान बीचको उमेर फरक बनाउने भए पनि सेवाग्राहीले त्यो कुरालाई नजरअन्दाज गर्दा थायी बन्ध्याकरणप्रति आकर्षण घटेको सम्बन्धित क्षेत्रका विज्ञको भनाइ छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोटीका किसानले काउलीको मूल्य नपाउँदा निराश भएका छन्। महिनौसम्म माटोमा मेहनत गरी फसल लिने समयमा उत्पादित वस्तुले मूल्य नपाउँदा पेसा नै परिवर्तन गर्नुपर्ने अवस्था आएको किसानहरूको गुनासो छ।
बारीभरि काउली एकदमै फलेको छ। बजारको समस्याले गर्दाखेरि बारीमै फुलेर अब नष्ट गर्नु अथवा कुहिने अवस्था चाहिँ भएको छ।
यो भनाइ हो दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 चिसापानीका कर्णबहादुर मलासीको। महिनौसम्म माटोमा 10 नङ्ग्रा खियाएर फसल लिने समयमा काउलीले बजार नपाउँदा 5 रोपनी क्षेत्रफलमा लगाएको काउली कुहिने अवस्थासम्म पुगेको मलासीको गुनासो रहेको छ।
5 रोपनी जग्गामा लगाएको काउलीले यसको चाहिँ हामीले नर्सरीबाट बेर्ना तयार गर्दादेखि फलाइ पुगुन्जेलसम्म प्रति बिरुवा चाहिँ लगभग यसको लागत चाहिँ लगभग 40 रुपियाँभन्दा माथि जान आउँछ र यो मार्केटमा यसको मूल्य नै नपाएको अवस्था छ।
जिल्लामा भित्रिने भारतीय तरकारीको गुणस्तर चेकजाँच नगरी छ्यापछ्याप्ती बजारमा आउने भएका कारण स्थानीय अर्गानिक उत्पादनले बजार नपाउँदा एकातिर उपभोक्ताको स्वास्थ्यमा नराम्रो असर परिरहेको र स्थानीय किसानहरू मर्कामा पर्ने गरेका छन्। स्थानीय सरकार र सरकारवाला निकायले बाहिरबाट भित्रिने तरकारीलाई रोक्न तदारुकता नदेखाउनु र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न नसकेका कारण किसानहरू यस पेसाबाट विस्थापित हुँदै गएका छन्।
प्रति केजी 18 रुपियाँमा बेचेर पोसाउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो नेपालको कुनै पनि उत्पादनको बजार सहज नभएका कारणले युवाहरू पलायन हुनुपर्ने अवस्था देखिएको छ। मलाई पनि यसबाट धेरै वितृष्णा फैलिएको छ।
तिनै तहका सरकारले कृषकहरूका पीर मर्कामा खासै ध्यान नदिँदा यस पेसामा भविष्य देखेका युवा जनशक्ति पलायन हुनबाट रोक्न यसबारेमा केही सोच्ने कि? नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
बाख्रा पालनका लागि राम्रो सम्भावना रहेको पाल्पाको रम्भा गाउँपालिकामा बाख्रा बेचेरै वार्षिक 3 करोड रुपैयाँ बढी रकम भित्रिने गरेको छ। गाउँपालिकाभित्रका 3वटा सहकारी मार्फत भएको खसी बोका बिक्री गरेर 2,72,30,000 रुपैयाँ आम्दानी भएको छ। गत आर्थिक वर्षमा वडा नम्बर 2 फोक्सिङकोटको उपहार सामाजिक उद्यमी महिला सहकारी संस्था मार्फत किसानहरूको 1 करोड 80 लाख रुपैयाँको खसी बोका बिक्री भएको छ। वडा नम्बर 3 पिपल डाँडाको पिपल डाँडा सामाजिक उद्यमी महिला सहकारी संस्था मार्फत 49,50,000 रुपैयाँ र वडा नम्बर 1 को रम्भादेवी साना किसान कृषि सहकारी संस्था मार्फत 37,80,000 रुपैयाँको खसी बोका बिक्री भएको छ। बाख्रा पालन किसानको उत्साहका लागि गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ। गुल्मी जिल्लामा खानेपानी उपभोक्ता समितिलाई तालिम प्रदान गरिएको छ। जिल्लामा सञ्चालन हुन लागेका विभिन्न खानेपानी योजनाको गुणस्तर कायम गर्नका लागि उपभोक्ता समितिलाई तालिम प्रदान गरिएको हो।
गुल्मी जिल्लामा 135 जना खानेपानी उपभोक्ता समितिलाई तालिम प्रदान गरिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीले योजनाको गुणस्तर कायम गर्नका लागि जिल्लाका स्थानीय तहमा रहेका उपभोक्ता समितिलाई तालिम प्रदान गरेको हो। उपभोक्ता समितिलाई खानेपानीको मुहानदेखि पिउने अवस्थासम्म सरसफाईका साथै यस बीचमा गर्नुपर्ने कार्यहरूको बारेमा जानकारी गराइएको थियो। तालिममा उपभोक्ता समितिले आयोजनाका लागि छाप बनाउनेदेखि मर्मत सम्भार कोष, संस्था र प्यान दर्ता, पानी महसुल निर्धारण, जिन्सी अभिलेख लगायतका सरसफाई कसरी गर्ने जस्ता विभिन्न जानकारी प्रदान गरिएको थियो। पानी र जीवन एकसाथ जोडिएकाले मुहानदेखि धारामा आउने अवस्थामा गर्नुपर्ने कार्य र व्यवस्थापनको पक्षमा धेरै ज्ञान हासिल गरेको उपभोक्ता समितिका सहभागीको भनाइ छ।
हामीले यसबाट अब कसरी के के गर्दा फाइदा हुन्छ र कसरी उपभोक्ताहरू लाभान्वित हुन्छन् भन्ने कुराहरू धेरै कुराहरू हामीले बुझ्यौँ र बाँकी अब हामीले जति निर्माण कार्य सुरु हुन्छ त्यो बेलामा हामीले अब हाम्रा कामदारहरूलाई अब यही अनुसार निर्देशन गरेर हामीले अगाडि बढ्न सहयोग भएको मैले महसुस गरेको छु।
उपभोक्ता समितिका पदाधिकारीले सिकेका ज्ञानलाई गाउँमा गएर जानकारी गराउने र सही अनुसार व्यवहारमा लागू गर्नुपर्नेमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीका प्रमुख अनुज उपाध्यायले बताउनुभयो।
खानेपानी आयोजना सम्बन्धी सरकारका नीतिहरू के के छन्, जनसहभागितामा के के गर्नुपर्ने, उपभोक्ता समितिले कुन कुन कामहरू चाहिँ जनसहभागिताबाट पुरा गर्नुपर्ने हुन्छ, आयोजनाहरू कसरी सञ्चालन गर्ने, निर्माण काममा के के कुरामा ध्यान पुर्याउनु पर्ने, आयोजनामा पानी सञ्चालन गर्दा आउन सक्ने कठिनाइहरू के के छन्, त्यस्ता किसिमको लागि चाहिँ जानकारी दिने उद्देश्यले राखिएको कार्यक्रम हो।
तालिमको समापन गर्दै जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्रीले खानेपानीको माध्यमबाट विभिन्न रोगहरू फैलिन सक्ने भन्दै सरसफाइमा ध्यान दिन र सचेत रहन उहाँले आग्रह गर्नुभयो।
जस्तो पानी शुद्ध हुनुपर्छ भन्ने कुरा, मेडिकल्ली प्रुफ हुनुपर्छ भन्ने कुरा अझ तपस्याका विषय भइरहेका छन्। कम्तीमा मूलको संरक्षण गर्ने, हाम्रा ट्याङ्की सफा राख्ने, घर सफा हुने पानी सफा हुनुपर्छ भन्ने कर्ममा हामी छौँ।
जिल्लाभर यस आर्थिक वर्षमा 171वटा खानेपानी आयोजनाहरू समावेश हुँदैछन्, जसका लागि 23 करोड 39 लाख 17 हजार रकम विनियोजन भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मी जिल्लामा खानेपानी उपभोक्ता समितिलाई खानेपानी योजनाको गुणस्तर कायम गर्नका लागि उपभोक्ता समितिलाई तालिम प्रदान गरिएको छ। तालिमबाट तपाईले के सिक्नुभयो भनेर आज हामीले गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो कार्यक्रमबाट हामीले जुन उपभोक्ता समिति गठन गर्ने यिनी कार्यक्रमहरू योजनाहरू चाहिँ हामीहरूले सम्झौता गर्ने कुराहरू भयो, फरफरक गर्ने कुराहरू भयो, अनि गरी काम गर्दाखेरि कुन गुणस्तरमा काम गरिरहेका रहेछौँ र हामीले अलिकति विचार पुऱ्याएनौँ भनेदेखि काममा पनि राम्रोसँग चाहिँ हाम्रो गुणस्तरीयता नहुने र योजना पनि हाम्रो राम्रोसँग चाहिँ सही ठाउँमा सदुपयोग नहुने जस्ता कुराहरू हुने रहेछन्। त्यसो गर्दा हामीले कुनै पनि योजनाहरू सम्पन्न गर्दा अथवा कार्य गर्दाखेरि त्यसमा विभिन्न किसिमका चाहिँ सामग्रीहरूदेखि लिएर सम्पूर्ण प्राविधिक सरहरूसँग समन्वय गरेर कुनै पनि काम राम्रो गर्दाखेरि सरसल्लाह ल्याएर गऱ्यौँ भनेदेखि त्यो योजनाहरू राम्रोसँग सम्पन्न हुने रहेछ भन्ने कुराहरू हामीहरूले यो एक दिने कार्यक्रमबाट सिक्न पायौँ।
मैले के अनुभूति गरेँ भने तालिमले हामीले जुन तहमा जुन तरिकाले जुन सिस्टमले काम गरिरहेछौँ त्यसले यो भएको दिएको तालिमले त्यो एक्स्ट्रा इनर्जी अब व्यवस्थित अझ व्यवस्थित गर्नुपर्ने हुन्छ, है राम्रो गर्नुपर्ने हुन्छ, धेरै कुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा सिकेँ मैले, अनुभव गरेँ आज।
यसले केही कुराहरू हामीलाई ज्ञान र बुद्धि भोलि बिहान कुनै आफ्नो उसमा आक्षेप नआउने को लागि यो तालिमलाई मलाई असाध्यै सहजीकरण लागेको छ।
आफ्नो ठाउँको पानी हो, आफ्नो मूललाई व्यवस्था गर्नुपर्ने र पाइप कहाँ चुहिन्छ, कहाँ फोहोर छ, झारीसाफ गर्नुपर्ने र टङ्कीहरूलाई व्यवस्था गर्ने, टङ्कीहरू चर्किएको छ छैन, कच्चो जमिनमा राखिदिएछन् कि अब माटो पुरेर चाहिँ टङ्की बनाइदिएका छन् कि, यी कुराहरू सबै बुझ्नुपर्ने, सबै कुरा सिक्न पाइयो। यसमा नै हामी ढुक्क भयौँ।
अब खानेपानीको बारेमा सरसफाइ, खानेपानीमा औषधि राख्ने, अब रेखदेख गर्ने, ट्याङ्कीहरू सरसफाइ मर्मत सबै कुराको बारेमा जानकारी दियो।
उपभोक्ता समितिले पहिला सम्झौता गर्न जाँदाखेरि अब त्यहाँ चाहिने कागजातहरू अनि ट्याङ्कीहरूलाई बनाउने कुराहरूदेखि लिएर अन्त्यसम्मका अन्तिमका निर्माण सामग्रीहरूलाई अन्त्य गर्दा कसरी गर्ने के गर्ने भन्ने बारेमा केही कुराहरू सिकेको छु।
मैले यो तालिम पहिलोचोटि थाहा पाएँ। यसभन्दा अगाडि यो तालिम भएको थिएन। यो तालिम यति सफलतापूर्ण भएको छ, एउटा छाप बनाउनुदेखि लिएर एउटा पानीको टङ्कीमा क्युरिङ कसरी कस्तो कसरी गर्ने भन्नेसम्म पनि उहाँले त्यो विषयहरू राख्नुभयो। त्यसभित्र हामी बाँधिएका छौँ।
समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दार्चुला जिल्लाका 9वटै स्थानीय तहमा रहेका उत्कृष्ट कृषक र उत्कृष्ट शिक्षकहरूलाई एक कार्यक्रमका साथ आज सम्मानित गरिएको छ। स्थानीय उत्पादनमा आधारित विद्यालय दिवा खाजा कार्यक्रम र प्रारम्भिक तह पढाइ कार्यक्रमले संस्थागत कार्य सम्पादन सूचक सम्बन्धी स्थानीय तहका सरोकारवालाहरूलाई अभिमुखीकरण गर्दै कृषक र शिक्षकहरूलाई सम्मानित गरिएको हो। विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोग र नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना र गैर सरकारी संस्थाको सहयोगमा दार्चुलामा कार्यक्रम सञ्चालनमा रहेको छ। हाल दार्चुला जिल्लाका 336 विद्यालयका झण्डै 21,000 बढी बालबालिकाहरू दिवा खाजा कार्यक्रमबाट लाभान्वित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चेक गणतन्त्रको राजधानी प्रागको चार्ल्स विश्वविद्यालयमा गोली प्रहारबाट कम्तीमा 14 जनाको हत्या भएको छ। गोलीकाण्डमा 25 जनाभन्दा धेरै घाइते भएका छन्। जवाफी कारवाहीमा गोली चलाउने व्यक्तिहरूको ज्यान गएको त्यहाँको सुरक्षा निकायलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनाको कारण खुलेको छैन, थप अनुसन्धान भइरहेको सुरक्षा अधिकारीले जनाएका छन्। चेकका राष्ट्रपति पेटर पावलले चार्ल्स विश्वविद्यालयमा भएको गोलीकाण्डबाट आफू स्तब्ध भएको बताउनु भएको छ। हिजो मात्रै उहाँ पेरिसको 2 दिने भ्रमणमा निस्किनु भएको थियो। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 800 रुपियाँले बढ्यो। हिजो तोलाको 1,19,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 1,19,800 रुपियाँमा तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर 1,485 रुपियाँमा कारोबार भयो। अब खेलकुद समाचार। पोखरा थन्डर्स शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिग एनएसएलको क्वालिफायरमा पुगेको छ। आज त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा पोखराले धनगढी एफसीसँग 1-1 गोलको बराबरी खेल्यो। धनगढीका मिलन राईले खेलको 42औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए, तर धनगढीले अग्रता जोगाउन सकेन। खेलको इन्जुरी समयमा पोखराका मोसेस ग्याबाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। यो बराबरीसँगै पोखराले 8 खेलमा 15 अङ्क जोडेको छ। धनगढी 8 खेलमा 13 अङ्कसहित दोस्रो स्थानमा छ। धनगढीले उपविजेता बन्दै क्वालिफायर खेल्ने सम्भावना छ, तर उसले अरू खेलको नतिजामा भर पर्नुपर्ने हुन्छ। Lalitpur city FC, Jhapa FC, Kathmandu Rangers FC र वीरगञ्ज युनाइटेड एफसी मध्येका दुईवटा टोली प्लेअफको दौडमा रहेका छन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हरायो। बागमतीले दिएको 88 रनको लक्ष्य कोशीले 18 ओभर 1 बलमा भेटायो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 87 रन मात्रै बनायो। यसैगरी आज भएको अर्को खेलमा गण्डकी प्रदेशले पहिलो जित निकालेको छ। आज मूलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकीले कर्णाली प्रदेशलाई 44 रनले हराएको छ। गण्डकीले दिएको 142 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 97 रन मात्र बनाउन सक्यो। त्यस्तै आजै भएको तेस्रो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले पनि लगातार दोस्रो जित निकालेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले मधेस प्रदेशलाई 10 विकेटले हरायो। मधेसले दिएको 41 रनको सामान्य लक्ष्य एपीएफले 5 ओभर 5 बलमा भेटायो। यसैगरी आज भएको चौथो खेलमा सुदूरपश्चिम प्रदेशले पहिलो जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 9 विकेटले हरायो। लुम्बिनीले दिएको 72 रनको लक्ष्य सुदूरपश्चिमले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 71 रन मात्र बनाएको थियो। अब मौसम समाचार। आज देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी सुरु। काङ्ग्रेसबाट 1 र माओवादीबाट 1 जना मन्त्री थप गरिँदै। लुम्बिनी प्रदेशमा मातृ मृत्युदर घटाउन र पोषण बढाउन एकीकृत योजना बनाइँदै योजनाले कुपोषणको समस्या कम गर्न सहयोग गर्ने अपेक्षा। डोटीका किसानले काउलीको बजार मूल्य नपाउँदा निराश। उत्पादित काउली बारीमै कुहिने अवस्थामा लागत मूल्यको व्यवस्था गरिदिन किसानहरूको माग। चेक गणतन्त्रको राजधानी प्रागको चार्ल्स विश्वविद्यालयमा गोली प्रहारबाट 14 जनाको हत्या, 25 जनाभन्दा धेरै घाइते। घटनाको थप अनुसन्धान जारी। र पोखरा थन्डर शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिगको क्वालिफायरमा प्रवेश। धनगढीले क्वालिफायर खेल्न अरू खेलको नतिजा कुर्नुपर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।